जब सत्ताले नागरिकलाई किरा फट्याङ्ग्रा देख्न थाल्छ, तब नागरिकले पनि सत्ताको कुर्सी हल्लाइदिने क्षमता राख्छन्। भारतका प्रधान न्यायाधीशले बेरोजगार युवाहरूलाई कक्रोच साङ्लोसँग तुलना गरेपछि सुरु भएको एउटा व्यङ्ग्यात्मक आन्दोलनले यतिबेला भारतको राजनीति र सामाजिक सञ्जालमा ठूलो हलचल पैदा गरेको छ। अपमानलाई नै अवसरमा बदल्दै जेनजी युवाहरूले कक्रोच जनता पार्टी CJP नामको डिजिटल मुभमेन्ट सुरु गरेका हुन्। यो अनौठो आन्दोलनको सुरुवात 30 वर्षीय अभिजित दिपकेले गरेका हुन्। केही दिन अघि भारतीय सर्वोच्च अदालतका प्रधान न्यायाधीशले एक सुनवाईको क्रममा बेरोजगार युवा र सामाजिक अभियन्ताहरूलाई कक्रोच र परजीवी भनेका थिए। उनको यो भनाइप्रति आक्रोशित युवाहरूले सोही अपमानजनक शब्दलाई आफ्नो राजनीतिक पहिचान बनाएर कक्रोच जनता पार्टीको घोषणा गरेका हुन्। यो व्यङ्ग्यात्मक पार्टीको लोकप्रियता यति तीव्र छ कि यसको इन्स्टाग्राम एकाउन्टले मात्र 3 दिनमा 1 करोड 10 लाख भन्दा बेसी फलोवर्स बटुलेको छ। यो सङ्ख्या भारतको सत्तारूढ दल भारतीय जनता पार्टीको आधिकारिक फलोवर्स भन्दा पनि बढी हो। पार्टीको अनलाइन सदस्यताको लागि अहिलेसम्म 3.5 लाख भन्दा बढीले फारम भरिसकेका छन्। CJP को नारा छ अल्छी, बेरोजगार र सधैँ अनलाइन बस्ने कक्रोचहरूको साझा मोर्चा। यो आन्दोलनको विपक्षी सांसद महुआ मोइत्रा लगायतका प्रभावशाली व्यक्तित्वहरूले पनि एकबद्धता जनाएका छन्। यो मुभमेन्टले चर्चा पाइसकेपछि भारत सरकारको कानुनी मागका आधारमा एक्सले कक्रोच जनता पार्टीको एकाउन्ट भारतमा विथहोल्ड गरिदिएको छ। सार्वजनिक भएको विवरण अनुसार दुई अलग अलग व्यक्तिले कक्रोच जनता पार्टी नाममा ट्रेडमार्क दर्ताको लागि आवेदन दिएका छन्। यो मुभमेन्ट केवल एउटा ठट्टा मात्र नभई बेरोजगारी, महँगी र सरकारी दमन विरुद्ध युवाहरूले प्रयोग गरेको डिजिटल हतियार भएको विश्लेषकहरूको ठहर छ। जुन सत्ताले नागरिकलाई किरा फट्याङ्ग्रा देख्न थाल्छ, तब नागरिकले पनि त्यो सत्ताको कुर्सी हल्लाइदिने क्षमता राख्दछ भन्ने सन्देश कक्रोच जनता पार्टीले दिएको छ। यो आन्दोलनले भारतमा नयाँ प्रकारको मिम पोलिटिक्सको जग बसालेको देखिएको छ। यो विषयमा तपाईँको विचार के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।